तपाईँको चाहिँ यो दुर्गा प्रसाईले जुन आन्दोलन गर्नुभएको छ, राष्ट्रिय एकताको निम्ति, राष्ट्रवादी शक्तिको निम्ति राष्ट्र संस्थाले ल्याउनुपर्छ। प्रजातन्त्र, लोकतन्त्र, प्रजातान्त्रिक संवैधानिक राजतन्त्र, कन्स्टिट्युसनल मोनार्की र डेमोक्रेसी एकअर्काका परिपूरक हुन्, यी माध्यमबाट अगाडि जानुपर्छ र राजालाई सिम्बोलिक रूपमा राष्ट्र संस्थाको रूपमा राख्नुपर्छ भनेर आन्दोलन गरिरहनु भएको छ। त्यसलाई अन्यथा लिनु हुँदैन। जनताहरू, बहुसङ्ख्यक जनताहरू चाहिँ राष्ट्र संस्थाकै पक्षमा आइरहेको देख्छु मैले। राजा मौनभन्दा पनि राजनीतिक दल किन मौन छ भन्ने प्रश्न तपाईँले मलाई गर्नुपर्थ्यो। राजनीतिक दल राष्ट्र संस्थाप्रति किन मौन छन् भन्ने कुरा प्रश्न तपाईँलाई सोध्नुपर्ने हो र उसले हो।
किन मौन छन् त भनिदिनुहोस् न।
राजनीतिक दल किन मौन छन् भने हिजो त्यही राजालाई विरोध गरेर सत्तामा आउने काम त भड्याङदेनीले बनाए नि। राजाको विरोध गरे, सत्तामा आएर सत्ताको प्रमुख गरेर त्यो राजाभन्दा 10 गुणा महाराजा बनेर राजनीतिक दलकर्मी, दलका नेतृत्वहरू गरे, त्यो बेमानी होइन। दुर्गा प्रसाईले जुन आन्दोलनको घोषणा गर्नुभएको छ, शान्तिपूर्ण तरिकाले आफ्ना मागहरू, राष्ट्रका पछि जनचाहना अनुसार जनताका मागहरू लिएर उहाँले आन्दोलनको घोषणा गरिरहनु भएको छ। के का लागि गरिने, किन गरिने, के गर्न गरिँदैछ भन्ने कुराको चाहिँ नि आन्दोलनको एउटा परिभाषा हुन्छ, भाष्य सिर्जना हुन्छ। तर अहिलेको नेपालको लेटेस्ट चाहिँ नि पोलिटिकल सिनारियो, लेटेस्ट नेपालको व्यवस्थालाई हेर्दै जाने हो भने धेरै किसिमका आन्दोलनहरू भए। ती आन्दोलनले तात्कालिक कुनै किसिमको चाहिँ जनताको जनचाहना अनुसार कुनै किसिमको आन्दोलनले जनतालाई, प्रत्यक्ष जनतालाई त्यसको चाहिँ बेनिफिस हुन सकेन। तर पछिल्लो समयमा जुन जेनजीको आन्दोलन भयो, जेनजीको आन्दोलनले राष्ट्रका सबै निकायहरू, कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका सबै ध्वस्त भएको अवस्था छ। र अब दुर्गा प्रसाईले त्यसले पनि भएन। दुर्गा प्रसाईले अब आफ्ना मागहरू राखेर जुन आन्दोलन घोषणा गर्नुभएको छ, त्यो चाहिँ आन्दोलन, त्यो चाहिँ एउटा चाहिँ सभा सम्मेलन शान्तिपूर्ण तरिकाले होस् र जनता जनधनको चाहिँ क्षति नहोस् र आन्दोलनले धेरै नेपाली जनताले प्रताडित भएका छन् र शान्तिपूर्ण आन्दोलनमा दुर्गा प्रसाईले गरिने आन्दोलन गर्नु संविधानले दिएको अधिकार होइन, व्यवस्थाले दिएको अधिकार प्रयोग गरेर शान्तिपूर्ण सौहार्दपूर्ण तरिकाले आन्दोलन गर्नु पाउनु नेपाली नागरिकको अधिकार हो। त्यसै अन्तर्गत दुर्गा प्रसाईले आन्दोलन घोषणा गर्नुभएको छ। त्यसका प्रति नेगेटिभ सन्देश नजाओस्, शान्तिपूर्ण तरिकाले आन्दोलन गर्न पाउनुपर्छ भन्ने मेरो चाहिँ मान्यता छ। र शान्तिपूर्ण आन्दोलनको नाममा जसरी हामीले जेनजी आन्दोलनमा, जेनजी पनि एक किसिमको अभियानै हो, त्यो अभियान विशुद्ध एउटा जेनजी भाइ बहिनीहरूले आफ्नो भविष्य हेरेका थिए र करप्सनले मुलुक डुबेको थियो र त्यसलाई नियन्त्रण गर्नको निमित्त, त्यसलाई आओस् गर्नको निमित्त जेनजी भाइले आन्दोलन गरेका थिए। त्यसमा पर्दा पछाडिबाट त्यो धमिलो पानीमा माछा फार्ने शक्तिहरूले, माछा मार्ने शक्तिहरूले मुलुकको सबै तह, देशका सबै चाहिँ निकायहरूमा, तपाईँको चाहिने केन्द्रीय शासन प्रणालीमा, प्रदेशका शासन प्रणालीमा, स्थानीय शासन प्रणालीहरूमा सबै निकायमा ध्वस्त गर्ने कामहरू गर्यो। त्यो किसिमको अहिले दुर्गा प्रसाईले घोषणा गरेको आन्दोलनले त्यहाँ किसिमका घुटपैठहरू नहुन् र त्यसका निम्ति सरकार पनि संवेदनशील रहोस् र आन्दोलनकारीले पनि संवेदनशीलतालाई ख्यालमा राखेर शान्तिपूर्ण तरिकाले आफ्ना मागहरू जनसमक्ष राख्न पाउनु अधिकार यो राज्यको, यो राज्यले दिएको छ, पाउनुपर्छ भन्ने नै हो।
होइन, यो सरकारले दुर्गा प्रसाईलाई चाहिँ यो आन्दोलनको बाटो तय गर्दैछन्। दुर्गा प्रसाईले यतातिर जानुभन्दा वार्तामा बसेर दुर्गा प्रसाईले चाहिरहेका छन् कि दुर्गा प्रसाईको माग पुरा गर्न सक्छ कि सक्दैन यो सरकारले?
किन सक्दैन भने सबैभन्दा ठुलो कुरो के छ, सबै मैले तपाईँलाई बारम्बार भन्ने गरेका थिएँ, धेरै किसिमका चाहिँ आन्दोलन भए।
किन मौन छ त सरकार?
ती आन्दोलनको चाहिनेलाई व्यवस्थापन गर्नको लागि त वार्ता संवाद नै सबभन्दा मेजर फ्याक्टर हो नि। राज्य सरकार र राजनीतिक दलहरूले, अहिले त राजनीतिक दलहरू प्यासिभ भएको अवस्था छ। अहिले लेटेस्ट जेनजी सरकार छ, पृथक परिस्थितिबाट आएर संविधानभन्दा बाहिर रहेर आएको सरकार छ। हामी संविधान मान्दैनौँ, राष्ट्र संस्थासहितको प्रजातान्त्रिक व्यवस्था मुलुकमा स्थापित गर्छु भनेर दुर्गा प्रसाईले अधिकांश जनताहरूको जनसमर्थन लिएर आएको देखिन्छ। जहाँसम्म लाग्छ अहिले जनमतै दुर्गा प्रसाईले आन्दोलन गरेका जाने एजेन्डाहरू, जेनजी भाइ बहिनीले के अरे सुरुवात गरेका एजेन्डाहरू, राजनीतिक दलले सुरुवात गरेका जाने एजेन्डाहरू र अरू समूहले चाहिँ गरिने राजनीतिक एजेन्डाहरूमा पृथक फरक छ। जनताको प्रत्यक्ष जनचाहनाको विषयमा यो देश, यो मुलुकमा किन यस्तो स्थिति सिर्जना भयो, यो मुलुकलाई कसले सञ्चालन गरेको छ, यो मुलुकलाई कसले तहस नहस गरिसकेको छ, गर्यो, त्यसका फ्याक्टरहरू यी हुन्, यी फ्याक्टरहरूले देशलाई बिगारेको छ भनेर जेनजी आन्दोलनले राजनीतिक दलका नेताहरू, राजनीतिक कर्मीहरूप्रति, व्यवस्थाहरूप्रति त गम्भीर चुनौती र एक किसिमको एउटा प्रहार गरेको स्थिति हो नि त।
अझ पनि राजनीतिक दल र अझ पनि सरकार यी मागहरूको बारेमा संवेदनशील भएर अगाडि जान सक्ने स्थिति सिर्जना भएन भने बाध्य तरिकाले चाहिँ आन्दोलनको विकल्पै हुन सक्दैन। तर त्यो आन्दोलन शान्तिपूर्ण तरिकाको आन्दोलन हुनुपर्छ। त्यो आन्दोलनले हामी त्यो आन्दोलनका मागहरूलाई एकातिर आन्दोलनका मागहरू जायज मागहरूलाई पुरा गर्नुपर्छ भन्ने राज्यसँग माग्दैछौँ, अर्कोतिर नागरिकका अधिकारलाई हनन हुने किसिमको आन्दोलन गर्नु हुँदैन भन्ने मान्यता हो। शान्तिपूर्ण तरिकाले निशस्त्रसहित आन्दोलन गरेर आफ्ना मागहरू राख्नु पाउनु अधिकार छ। त्यसको निमित्त सरकार तयार हुनुपर्छ। राजनीतिक दलले पनि अहिले प्यासिभ भएको राजनीतिक दलहरू छ, जेनजी आन्दोलनबाट दलहरू प्यासिभ भएको छ, अहिले उनीहरू गतिविधि छैन,
सम्भावना कतिको देख्नुहुन्छ? दुर्गा प्रसाईको माग भनेकै राजा ल्याउनु हो। अब यो आन्दोलनले राजा पुनर्स्थापना गर्ने सम्भावना छ त?
प्रबल देखिरहेको छ अहिले। अब म तपाईँको मिडियाबाट बारम्बार दुर्गा प्रसाईं राज संस्थाको बारेमा, दलहरूको बारेमा मैले धेरै कुराहरू जनताको बोली बोलि नै सकेको छु। म कसैको प्रवक्ता पनि होइन, कसैको चाहिँ ऊ पनि होइन। म निरपेक्ष राजनीतिक विशेषज्ञको हिसाबले जनताको जनआकाङ्क्षा, जनताको जनचाहनाको बोली तपाईँको मिडियाबाट मैले प्रत्यक्ष भन्नै पर्छ, मेरो एउटा धर्म हो, होइन? असम्भव भन्ने देखिएन। हिजो हामीले हिजोको कुरा ल्याउन सक्यौँ, हिजोको राजनीतिलाई हेरौँ न, हामीले हिजो विभेद गऱ्यौँ, हामीले 47 सालको संविधान बनायौँ, 5 वर्ष नपुग्दै हतियार उठ्यो। 61 62को आन्दोलनबाट 12 बुँदे समझदारी भयो दिल्लीमा। हेर्नुहोस्, दिल्ली सम्झौताबाट मुलुक यहाँसम्म आएर संविधान सभाको चुनाव मार्फत मुलुक अगाडि बढिसकेको छ। 10 वर्षमा नेपाल मुलुकमा नेपाली जनता र जनचाहना अनुसार राज्यले के गर्यो त भन्ने कुराहरू देखियो नि हामीले। विभिन्न किसिमका फ्याक्टरहरूले मुलुकको राजनीतिमा, मुलुकको व्यवस्थामा, मुलुकको हरेक सेक्टरमा मुलुकका फ्याक्टरहरूले खेलेर
दुर्गा प्रसाईको भनाइ नै यही नै छ क्या, 12 बुँदे सहमति गरेको मिति 7 गते, मङ्सिर 7 गतेलाई नै टार्गेट बनाएर उनले चाहिँ आन्दोलनको घोषणा गरेका छन् क्या।
त्यो मैले भन्न खोजेको कुरो के भने 12 बुँदे समझदारी नै अहिले हामीले बारम्बार भन्ने गरेका थियौँ। नेपालको हिंसाको जुन तत्कालीन नेकपा माओवादीले जुन आन्दोलन गरे त्यसपछि त्यसको संवाद नै 12 बुँदे समझदारी होइन, शान्ति प्रक्रियाबाटै संवाद अगाडि बढायो होइन। हिंसाको राजनीतिले कहाँ अनन्तसम्म गन्तव्यसम्म पुगिँदैन भन्ने कुरा त हिजोको चाहिँ 12 बुँदे समझदारीको एउटा उदाहरण हामीसँग छँदैछ नि। 12 बुँदे समझदारी दिल्लीमा गरियो, त्यो दिल्लीमा गरिएको समझदारी चाहिँ मा गम्भीर असहमति देखिएछ, विभिन्न धोका जनतामाथि धोका छ भन्ने भनेका छन्।
जनतामाथि धोका।
वामपन्थी नेता तपाईँको चाहिँ सीपी मैनाली भनिरहनु भएको छ। 12 बुँदे समझदारीमा हामीले निरङ्कुश राजतन्त्रको अन्त भनेर राखेका थियौँ। हामीले सङ्घीय गणतान्त्रिक मुलुक स्थापना गर्छु भनेका थिएनौँ। हामीले यी कुरा जबरजस्त तरिकाले लाए। 12 बुँदे समझदारीमा ती छैनन्। हामीले निरङ्कुश राजतन्त्रको अन्त गरौँ, लोकतान्त्रिक व्यवस्थाबाट मुलुकलाई अगाडि लैजाउँ भन्ने हिसाबले हामी हिंसा र हत्याको राजनीतिबाट अगाडि प्रेषित गरेर अगाडि गएको राजनीतिलाई शान्ति प्रक्रियामा ल्याउने काम 12 बुँदे समझदारीले गऱ्यौँ। त्यसै गरी वृहत शान्ति सम्झौता भयो। वृहत शान्ति सम्झौता भइसकेपछि पछि मुलुकमा संविधान सभाको चुनाव, अन्तरिम संविधान हुँदै यहाँसम्म पुग्यो। तर जनता र जनचाहना अनुसारको चाहिँ कामहरू हुन सकेनन् नि। एउटा शक्तिलाई फाले मानिनुहोस्, त्यो शक्ति राष्ट्र संस्थालाई फ्याँक्यौँ हामीले, राष्ट्रवादी शक्तिको रूपमा राष्ट्र संस्था थियो भनेर भन्ने गरियो, फ्याँक्यौँ। तर गणतान्त्रिक व्यवस्था आइसकेपछि काङ्ग्रेस, कम्युनिस्ट, एमाले, माओवादी, राप्रपा नयाँ पार्टीहरू छन्। ती पार्टीहरू राष्ट्रवादी शक्ति को भइदिने? काङ्ग्रेस हुने कि राष्ट्रवादी शक्ति, एमाले भइदिने कि माओवादी भइदिने कि अरू पार्टी भइदिने कि राष्ट्रिय प्रजातन्त्र पार्टी भइदिने, व्यवस्था नै राष्ट्रवादी हुने कि भन्ने कुराको चाहिँ जनताले परीक्षण गरे। तर यो व्यवस्थाबाट राष्ट्रको संरक्षण, राष्ट्रिय एकताको रूपमा संरक्षण गर्ने स्थिति देखिँदैन। यो व्यवस्था रहि हो भने विभिन्न शक्ति केन्द्रहरू, बाह्य शक्तिहरू, बाह्य शक्तिले आक्रमण गरेर
हिजो फेरि काङ्ग्रेसकै चन्द्र भण्डारीले चाहिँ हिजो सुरक्षा निकायलाई चाहिँ आरोप लगाउनु भएको छ क्या, न राजा बचाउन सक्यौँ, न सिंहदरबार बचाउन सक्यौँ, न अन्य केही कुराहरू बचाउन सक्यौँ, यो हामीले कस्तो सुरक्षा खडा गर्यौँ भनेर सुरक्षाकर्मीहरूमाथि प्रश्न भएको छ।
पहिला सबभन्दा पहिले यो व्यवस्थाभित्रका राजनीतिक कर्मीहरूको चाहिँ इमान्दारिता, ती राजनीतिक दलहरूका नेतृत्वहरूप्रतिको चाहिने एउटा जनताप्रतिको चाहिने एउटा भरोसा के देखाउनु भयो त त्यो व्यवस्थाका नायकहरूले? गणतान्त्रिक व्यवस्थाका नायकहरू, राजनीतिक दलहरूले मुलुकका जनताहरूप्रतिको जनताले इच्छा आकाङ्क्षा अनुसार के काम गर्नुभयो? वहीँ चन्द्र भण्डारीले गुल्मीमा के काम गर्नुभएको छ? चन्द्र भण्डारीले पार्लियामेन्टमा के कुरा गर्नुभयो भएको छ? चन्द्र भण्डारीले हिजोको चाहिँ विद्यार्थी राजनीतिबाट आउँदाखेरि उहाँले के गर्नुभएको छ र अब के गर्न खोजिरहनु भएको छ भन्ने कुरा त उहाँले पारदर्शी रूपमा आफ्ना अभिव्यक्तिहरू सार्वजनिक गर्नु पर्यो नि।
यो चाहिँ उहाँले भन्न खोजेको चाहिँ के, तपाईँबाट क्लियर हौँ हामी।
उहाँले भन्न खोजेको कुरो के हो भन्दाखेरि अहिलेको लेटेस्ट चाहिँ जेनजी आन्दोलनमा हिजो राजालाई नारायणी हत्याकाण्ड हुँदाखेरि पनि सेना त्यत्रो सेनाको घेरामा राष्ट्र संस्था हुँदाखेरि हत्या भयो, त्यहाँ सेनाको चाहिनेलाई दोष दियो। अहिले पनि जेनजी आन्दोलनमा ठुल्ठुलो तहस नहसको स्थिति सिर्जना भयो, सेनाले चाहिँ न नेता बचाउन के अरे चाहिँ तपाईँको चाहिँ न नेतालाई चाहिँ सेभ गर्न सके, न चाहिँ राष्ट्रिय सम्पत्ति सेभ गर्न सके भन्ने आरोप होला। म त्यो त्यतातिर जाँदैन। नेपालको राष्ट्रिय सेना
होइन, उहाँले चाहिँ जुन आरोप लाउनु भएको छ त्यो आरोप चाहिँ ठिक छ?
त्यो ठिक होइन, आंशिक केही चाहिँ आंशिकतामा आंशिक सत्यता होलान्, तर उहाँले हुबहु हुन सकेका छैन। नेपालको
सुरक्षा निकाय पनि त यो दलहरूले नै चलाइरहेको छ, पार्टीहरूले नै चलाइरहेको छ।
हो दलहरूले त्यही हो, मैले भन्न खोजेको त्यही हो। नेपालको सुरक्षा नीतिलाई तपाईँ तपाईँको पुलिस, सशस्त्र पुलिस, राष्ट्रिय अनुसन्धानहरू त कम्प्लिटली पोलिटिकल एफिलिएटेड भइसक्यो। राजनीतिक कमान्डको हिसाबमा राजनीतिक दलको चाहिँ इसारामा चल्ने चाहिँ एउटा नेपालको चाहिँ सुरक्षा नीति भयो, सेना बाहेक। तपाईँको चाहिँ नेपाल प्रहरी, सशस्त्र प्रहरी, राष्ट्रिय अनुसन्धानभित्र पार्टीका कार्यकर्ताहरूको भर्ती केन्द्र बनाइयो। त्यसरी नेपालको सुरक्षा नीतिमा गम्भीर चाहिँ प्रश्न खडा त त्यही नेतृत्वले गर्नुभएको छ। चन्द्र भण्डारीले मेरो प्रश्न हो, उहाँ चन्द्र भण्डारी नेपाली काङ्ग्रेसको नेता हुनुहुन्छ, सबै जनताले मन पराएको नेता पनि हो। उहाँले इमान्दारिता सत्यता कुरा भन्नुहुन्छ, तर उहाँ कहाँनिर कता कहीँ कतातिर चुक्नु भएको हो जस्तो मलाई लाग्छ। भने सुरक्षा निकायमा त्यो किसिमको राजनीति हत्कण्डा थियो। अब रह्यो राष्ट्रिय सेना। नेपालको सेना भनेको राष्ट्रवादी हो। सेनाले नेपालमा बाह्य आक्रमण, नेपालको चाहिने अस्मिता, नेपालको राष्ट्रिय अखण्डतामा आँच आउने काम भयो भने राष्ट्रिय सेना त सेनाको आफ्नै एउटा सिस्टम छ, आफ्नै पद्धतिहरू छ, आफ्नै मेकानिजम छ, राष्ट्रिय सुरक्षा नीति छ, राष्ट्रिय सुरक्षा परिषद छ। त्यो नीति अनुसार सेना अगाडि जाने हो नि त। हामीले भन्यौँ सिंहदरबार जल्दाखेरि सेनाले किन एक्सन लिएन भन्ने आरोप त सेनाले खेपिरहेको होला नि, तर सेना परिचालन गर्ने मेकानिजम के थियो भन्ने कुरा त हामीले बुझेका छैनौँ नि। सेना परिचालन नगर्ने, हिजो तपाईँको होलेरीमा सेना परिचालन भएर भन्ने कुरा आइरहेछ। द्वन्द्वकालीन अवस्थामा होलेरीमा सेना किन चाहिँ आएन त? राजाले किन सेनालाई ब्याक भन्न दिए त? र अहिले चाहिँ सिंहदरबार जल्दाखेरि राष्ट्रपतिले सेना परम सेनाधिपति त राष्ट्रपति हो नि त, किन गर्न सक्ने भन्ने प्रश्न आउनु स्वाभाविक कुरा हो। त चुरो कुरो के हो भन्नुहुन्छ भन्दाखेरि सुरक्षा नीति, राष्ट्रिय सेक्युरिटी नीति, नेसनल सेक्युरिटी पोलिसीभित्र राष्ट्रिय सेनाको महत्त्वपूर्ण भूमिका हुन्छ। त्यो सेना जतिखेर मन लाग्यो नेताहरूले चाहिँ त्यसलाई प्रयोग गर्नु पायो त्यतिखेर प्रयोग गर्ने स्थिति सेना त्यो इन्स्टिट्युसन होइन। हो, सेनाको संरचनामा पनि सुधार गर्नुपर्छ, आफ्नो ठाउँमा होला। हामीले द्वन्द्वकालीन मुद्दाहरूको विषयमा हामीले सेनालाई पनि आरोप लगाएका छौँ, सेनाका बारेमा पनि के फाइलहरू छन्, सेनाको पनि रिफर्म, इन्स्टिट्युसन रिफर्म हुनुपर्छ, संस्थाको सुधार हुनुपर्छ सेनाभित्र, पुलिसभित्र पनि हुनुहुन्छ, राजनीतिक दलभित्र कम्प्लिटली राजनीतिक दलभित्र जुन फोहोर जमेको छ, यो कसिङ्गर छ, त्यो कसिङ्गर हटाउनुपर्छ। यदि कसिङ्गर हटाउन सक्ने स्थिति सिर्जना भएन भने भयावह एउटा किसिमको चाहिँ एउटा चाहिँ मोमेन्ट सुरु हुन्छ भनेर हामीले भन्दै पनि गरेका थियौँ, भयो पनि।
अब जस्तै अब
सेनालाई आरोप लगाएर गल्ती आफू गर्ने, सेनालाई आरोप लगाएर हामीले बचाउन सकेन भन्ने कुरा चाहिँ गर्नु भनेको मलाई के लाग्छ भने यो चाहिँ प्रश्न अनुचित प्रश्न हो, अनुत्तरदायी प्रश्न हो भन्ने जस्तो लाग्छ। हो, सेना परिचालन गर्ने नीति पोलिसी आफ्नै ठाउँमा होला, त्यसको बारेमा संविधानले भनेअनुसार सेना आफ्नो ठाउँमा जाला, तर हामीले सेनालाई गल्ती आएन, हामीलाई बचाएन, सम्पत्ति बचाएन भनेर चाहिँ नि सेनालाई आरोप दिएर पन्छिनुभन्दा त्यो घटना किन गरे, कसरी गरिएको छ त, यो पर्दा पछाडिबाट कुन डिजाइनका साथ आएको छ, विभिन्न चाहिँ सञ्चार माध्यमबाट आइरहेछ नि। भू राजनीतिको पनि खेल हो यो, नेपालको राष्ट्रिय राजनीतिक दलका नेतृत्वको चाहिँ अकर्मताको खेल हो, भ्रष्टाचार गम्भीर चाहिँ अपराध थियो, आर्थिक अनियमितता गम्भीर नेपालको अर्थतन्त्रको लागि धोकेधडी थियो। यी धेरै किसिमका चाहिँ असहमति, धेरै किसिमका चाहिँ असमझदारीहरू, धेरै किसिमका के अरे अपवित्र चाहिँ कार्यहरूका कारणले गर्दाखेरि जनताहरू चाहिँ सही नसक्ने मुलुक सही भए नभएर सडकमा आएको स्थिति हो। अब यसै गरेर रवि तपाईँको चाहिँ यो दुर्गा प्रसाईले जुन आन्दोलन गर्नुभएको छ, राष्ट्रिय एकताको निम्ति, राष्ट्रवादी शक्तिको निम्ति राष्ट्र संस्थाले ल्याउनुपर्छ। प्रजातन्त्र, लोकतन्त्र, प्रजातान्त्रिक संवैधानिक राजतन्त्र, कन्स्टिट्युसनल मोनार्की र डेमोक्रेसी एकअर्काका परिपूरक हुन्, यी माध्यमबाट अगाडि जानुपर्छ र राजालाई सिम्बोलिक रूपमा राष्ट्र संस्थाको रूपमा राख्नुपर्छ भनेर आन्दोलन गरिरहनु भएको छ। त्यसलाई अन्यथा लिनु हुँदैन। जनताहरू, बहुसङ्ख्यक जनताहरू चाहिँ राष्ट्र संस्थाकै पक्षमा आइरहेको देख्छु मैले, होइन?
अहिले जनताको प्रश्न भनेको यही नै छ क्या, अहिले आम जनताको जन जनमा मन मनमा राजा नै छ, तर राजा किन मौन,
राजा मौनभन्दा पनि राजनीतिक दल किन मौन छ भन्ने प्रश्न तपाईँले मलाई गर्नुपर्थ्यो। राजनीतिक दल राष्ट्र संस्थाप्रति किन मौन छन् भन्ने कुरा प्रश्न तपाईँलाई सोध्नुपर्ने हो र उसले हो, राजनीतिक दल किन मौन छन् भने हिजो त्यही राजालाई विरोध गरेर सत्तामा आउने काम त भड्याङदेनीले बनाए नि।
किन मौन छन् त भनिदिनुहोस् न।
राजाको विरोध गरे, सत्तामा आएर सत्ताको प्रमुख गरेर त्यो राजाभन्दा 10 गुणा महाराजा बनेर राजनीतिक दलकर्मी दलका नेतृत्वहरू गरे, त्यो बेमानी होइन।
जनताप्रतिको गम्भीर धोकाधडी होइन, बेमानी होइन?
जनतालाई भ्रममा पारियो।
कि जनतालाई सर्वसम्पन्न जनता नागरिक बनाउनको निमित्त त्यो राजनीतिले चाहिँ एउटा काम गरेको हुन्थ्यो, त्यो राजनीतिले गतिलो कामै गर्न सकेन भने राजाको विरुद्धमा दुवाएर राजनीतिक पदमा शीर्षत्व पदमा बसेर देशको दोहन गर्ने काम बाहेक के गरे राजनीतिक दलले? ल भन्नुहोस् त, कति भनाउने दलहरूप्रति? दलहरूले गरेका पनि छन्, राम्रो कामहरू पनि गरेका छन्, दलले नराम्रो काम गरेका छैन भन्दैछु, तर गर्नुपर्ने काम नगरेका कारणले गर्दाखेरि दलहरूले पेसिभ भएको छ भने अब जनताले के बुझिरहेको छ भन्दाखेरि यी नेता त झन् महाराजा भए, त्योभन्दा त एउटै राजा सहितको प्रजातान्त्रिक व्यवस्थामा दलले नेतृत्व गर्ने व्यवस्था ल्याउनु त राजाले पनि स्पेस दिनुपर्छ। राजालाई स्पेस दिएर अगाडि जाँदाखेरि बेटर बन्छ। त्यसले गर्दाखेरि नेपाली जनताहरूको पनि आकाङ्क्षा पुरा हुन सक्छ। अन्तर्राष्ट्रिय शक्ति केन्द्रले पनि नेपालमा चियो चर्चा गर्न सक्ने स्थिति हुँदैन। राजा भनेको राष्ट्रवादी शक्तिको रूपमा हुन्छन् र बहुदलीय प्रजातान्त्रिक व्यवस्थामा दलले शासन गर्न सक्छन् है। दलले शासन गर्ने व्यवस्थाका लागि अगाडि गयो भने हामी अगाडि बढ्न सक्छौँ। समृद्धको यात्रा, आर्थिक उन्नतिका यात्राहरू हामी पार गर्न सक्छौँ, होइन? होइन भने हामी हिजो 10 वर्ष द्वन्द्वमा पछाडि गयौँ, 20औं वर्ष पछाडि गयौँ। आज जेनजी आन्दोलनले आज 20औं वर्ष पछाडि जाँदैछौँ। अनि पेसिभ भएका राजनीतिक दलका नेतृत्वहरू, अहिले चाहिँ विस्थापित भएका राजनीतिक दलका नेतृत्वहरूले चुप लागेर विभिन्न किसिमका तानाबाना बुझेको स्थिति देख्दछु म, देख्दछु।
हिजोको जुन प्रधानमन्त्री सुशीला कार्कीले बोलाइएको बैठकमा हिजो राप्रपाले एउटा प्रस्ताव राखेछ, राजा सहितको यो दलहरूलाई पनि सबैलाई समेटेर अगाडि बढाउन भन्ने कुरा चाहिँ प्रस्ताव चाहिँ राख्दा सुशीला कार्कीले खिसीटिप्री गरिन्, त्यसको कुनै जवाफ दिएनन् भन्ने आरोप पनि छ क्या।
त्यो सुशीला, सामान्य प्रधानमन्त्री सुशीला कार्कीले राजासहितको प्रजातान्त्रिक व्यवस्था, दल राजा र जेनजी सबै अट्ने प्रजातान्त्रिक व्यवस्थाबाट मुलुक अगाडि जानुपर्छ भन्ने एउटा चाहिने मेजर इस्युका साथ अगाडि वार्ताको वातावरणबाट एजेन्डा बनाएर अगाडि जानु सबैभन्दा ठुलो श्रेयस्कर हुन्छ अहिलेको सरकारलाई। त्यो एजेन्डा त राप्रपाले होइन, काङ्ग्रेस, एमाले, माओवादी अधिकांश दलहरूले राष्ट्र संस्थासहितको प्रजातान्त्रिक व्यवस्थामा आउँ, सबै मिलेर अगाडि जाउँ भन्ने विचारका साथ ती दलहरू अगाडि आउनुपर्छ। अब यी दलहरूले यो विचार, यदि दलहरूले यो विचार, यो सोच, यो चाहिँ एउटा एजेन्डासहित आएन भने दलहरू आफै कमजोर भएर जान्छन्।
आउला जस्तो लाग्छ।
दलहरूको आफै पतन, जनताले दलहरूलाई परीक्षण गर्छन्।
अब जस्तै यहाँले अघि भन्नुभयो नि, अघि यहाँले भन्नुभयो नि 10 वर्ष युद्धले, 10 वर्ष जनयुद्धले देशलाई 20 वर्ष पछाडि धकेलियो। अब यो जेएनजीले पनि त केही पछाडि त धकेलिएकै हो। अब दुर्गा प्रसाईले फेरि पुनः आन्दोलन गर्दा फेरि यस्तो भयावह नहोला, देशमा क्षति नहोला भन्न त सकिँदैन नि, होइन?
भन्न सकिँदैन
त्यो कारणले पनि अहिलेको यो अन्तरिम सरकारले अथवा मानव यो दलीय यो दलहरूले पनि होइन यो इस्युलाई चाहिँ चाँडै बुझेर सहमति गरेर अगाडि जान सम्भव छैन भनेपछि।
छ नि। अपर्चुनिस्ट राष्ट्रिय राजनीतिक कर्मी राजनीतिक दलले चाहिँ गडबड नगरेको अवस्था आयो भने पक्कै पनि जनताहरू करिब 75% जनताहरू चाहिँ राष्ट्र संस्थाको प्रजातान्त्रिक व्यवस्था चाहिन्छ है मुलुकमा भन्ने स्थिति सिर्जना भएको छ। मैले भन्नु खोजेको कुरो होइन, तर
तर एमाले कुनै पक्षमा पनि मान्ने हालत छैन, मान्ने अवस्थामा छैन।
होइन एमाले मानोस् होइन, यसमा म दलको भित्र जाँदैन। यी तिनीहरू दलहरूलाई मैले हेरेँ, ती दलहरूको हवियत, नेपाली कङ्ग्रेसको चाहिँ औकात, नेकपा एमालेको औकात, माओवादी पार्टीको औकात, सबै दलको औकात हामीले हेरेका छौँ नि। कहाँबाट सञ्चालित छन्, कसले यिनीहरूलाई घेरेको छ भन्ने कुरो त प्रष्ट छ भने हामीले जियो पोलिटिक्सबाट किन जियो पोलिटिक्स नेपालको राजनीतिमा हाबी भयो भन्दाखेरि राष्ट्रवादी शक्ति कमजोर भए, यी दलका नेतृत्वहरूमा, यी दलहरूभित्र विभिन्न शक्ति केन्द्रका एजेन्डाहरू फसेर मुलुकको अर्थव्यवस्था नै खत्तम गरे भनेर आरोप लगाएको छ नि। तर म नेपाली कङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्र, राष्ट्रिय प्रजा सबै पार्टीहरूलाई सम्मान गर्न चाहन्छु। ती पार्टीहरूका घोषणापत्र पनि आफ्ना आफ्ना छन्। ती घोषणापत्र अनुसार जनता अनुसार उनले काम गर्न सकेनन् होइन। नेपाली कङ्ग्रेसको आफ्नै इतिहास छ। नेपाली काङ्ग्रेसका नेता, संस्थापक नेता विशेष पीपी कोइरालाले भन्नुभएको छ राष्ट्रवादी शक्तिको रूपमा राज संस्था रहनुपर्छ, राज संस्था रहेन भने प्रजातन्त्र पनि सबल हुन सक्दैन भनेर बीपीले भन्नुभएको छ नि। बीपीले भनेको प्रजातान्त्रिक समाजवादलाई खिल्ली उडाएर 12 बुँदे समझदारी दिल्लीमा गएर यो स्थिति सिर्जना भएको छ। 12 बुँदे समझदारीबाट मुलुक कहाँ बढ्यो त? 12 बुँदे समझदारीको पुनर्व्याख्या, 12 बुँदे समझदारीको चाहिँ रिभ्यू गर्नुपर्ने बेला आइरहेको छ अहिले। त्यसै गरी नेकपा एमाले भित्र पनि जनताको बौद्धीले जनवादका नेता मदन भण्डारीले भनिरहनु भएको छ, शोषक र सामन्तको प्रतीकको रूपमा राष्ट्रपति वा राजा जो भयो भने हामी स्वीकार्य छैन, तर जनचाहना अनुसार काम गर्न सक्ने र शोषक र सामन्त र के अरे चाहिने एउटा चाहिने प्रतीकको रूपमा कुनै संस्था रह्यो भने हामीले मान्ने छैन र शोषकको सामन्त र शोषकको प्रतीकको रूपमा होइन, जनताको पक्षमा आउने राष्ट्रपतिको रूपमा राजा पनि राख्न सकिन्छ भन्ने हिताका साथ नेकपा एमाले आलोचनात्मक समर्थन गरेको स्थिति हो, होइन। त्यो भएको हुनाले त्यसै गरी नेकपा माओवादी केन्द्रमा पनि हिजो द्वन्द्वकालीन अवस्थामा पनि हामीले हेरेका छौँ, प्रचण्ड र तपाईँको चाहिँ बाबुराम भट्टराईका विचारहरू पनि हेरेका छौँ, होइन। दललाई बाइपास गरेर राजासँग मिलेर सम्झौता गरेर अगाडि बढ्न सक्ने कुराहरू पनि त्यतिखेर आएका थिए, होइन। भने यी सबै राष्ट्रिय राजनीतिक दलका नेता र नेतृत्वमा राष्ट्र संस्थाले हेर्ने दृष्टिकोणमा कुनै फरक देख्दैन। तर आवश्यकता पर्यो भने राष्ट्रवादी शक्तिको रूपमा राजालाई राखेर आफू कार्यकारी भूमिकासहित दलीय व्यवस्थामा आउन सक्ने वातावरण बन्नु उहाँले नै उठान गर्यो भने असम्भव भन्ने छैन, सम्भव छ।
अहिले पछिल्लो समय आरोप के छ भने बालेन शाहलाई चाहिँ यो सरकार चलाएकै बालेन शाहले भन्ने एउटा आरोप पनि छ। र अहिले यो जेनजीको आन्दोलनले अथवा यो जेनजीको रगतले लतपतिएर बनेको सरकारका गृहमन्त्रीलाई फेर्नको लागि, बदल्नको लागि यो बालेन शाहले चलफेल गरिरहेका छन् भन्ने एउटा आरोप पनि आइरहेको छ नि, कसरी हेर्नु भएको छ?
अब त्यो बालेन शाह, त्यसपछि आएर चाहिँ अब बारबरा फाउन्डेसन, त्यसपछि मन्त्री परिषद, त्यसपछि विभिन्न किसिमका एक्टरहरू बाहिर आएका छन्, त्यतातिर म जाँदैन। हेर्नुहोस्, यो सरकार कसरी बनाएको छ, किन बनाएको छ, कसका लागि बनाएको छ, के कारणले बनाएको छ, को को छन् भन्ने कुरा प्रश्न मैले भनिसकेँ। यसमा भन्नु कुनै अब औचित्य छैन। यो सरकार बिल्कुल यस सरकारका एक्टिभिटी हेर्दै जाने हो भने केपी ओलीलाई विस्थापित गरेर सुशीला कार्की बनेको मात्रै हो, तात्विक भिन्नता मैले देखेन। यदि यो जेनजी मुभमेन्टबाट परिवर्तन भएर आएको सरकार हो भने त्यतिखेर नै यो संविधान संशोधन गरेर नयाँ परिस्थितिबाट अगाडि बढ्न सक्थ्यो। पुरानो संविधान अहिले पनि जनतालाई भन्न परिरहेको छ।
षड्यन्त्र नै जनतामाथि भ्रम छर्ने मात्रै हो यिनीहरूको।
मैले भने नि, राष्ट्रपति भन्ने संस्था नै जलाइसकेको छ, गणतन्त्र जलाइ सकेन, व्यवस्था सकेन, संविधान सकेन, अनि कहाँ कसरी सरकार चलिरहेको छ त? अनि यो सरकारले बारम्बार यो संविधानको अक्षर अक्षर पालना गर्छु भनेर भनिरहेको छ। मैले यो काइतो कुरा होइन त। यो सरकारले त यसरी चाहिँ के अरे त्यहाँ क्रान्तिबाट यो मुलुकमा यस्तो स्थिति सिर्जना भयो, यो क्रान्तिले संविधान हामीले फ्यालिन सक्यौँ। अब नयाँ संविधान, केही संविधान अन्तरिम संविधान घोषणा गर्ने हो अथवा यही संविधानभित्र रहेर जेनजीका मागहरू छन्, दुर्गा प्रसाईका मागहरू छन्, सबै पार्टीका चाहिने के अरे कमन एजेन्डाहरू मागहरू छन्, तिनलाई एडजस्ट गरेर मुलुकलाई कसरी अगाडि जाने भन्ने कुरा त जान सोध्नुपर्ने बेलामा
अनि तपाईँले भनिहाल्नु, म थोरै रोकेँ। अहिले यो सरकारले यो 72को संविधानले यो सरकारले काम गर्न सक्दैन, जेनजीको मागहरू पुरा गर्न सक्दैन। यो सरकारले चाहिँ यो अन्तरिम सरकारले अन्तरिम संविधान नै बनाउनु पर्छ र त्यो अन्तरिम संविधान मार्फत नै यो सरकारले यो जनताका माग अथवा जेनजीका मागहरू पुरा गर्न सक्छन् भनेर भन्छ। नत्र यो 72को संविधानले यो अहिलेको सरकारले पनि त्यत्तिकै जनतालाई भ्रम मात्रै फैलाउने भन्ने कुरा आइरहेछ। के लाग्छ यहाँलाई? यथार्थ नै हो
अब यस्तो छ, त्यही हो, यो संविधान, यो सरकारले यही संविधानभित्र रहेर, यही संविधानभित्र रहेर यही संविधानलाई टेकेर यही संविधानभित्र रहेर अगाडि बढ्ने स्थिति यो काम गर्ने हो भने संसद पुनर्स्थापना गर्न लगाएर संसद पुनर्स्थापना गइसकेपछि संसदले यही संविधानका प्रावधानहरू, केही प्रावधानलाई हटाएर नयाँ प्रावधान राखेर अन्तरिम संविधानको रूप लिएर अनि चुनावी प्रक्रियामा जान सक्ने वातावरण बन्यो भने, यो संविधान पुनर्लेखन र पुनर्लेखन भएर अगाडि जान सक्ने वातावरण बन्यो भने केही हदसम्म संविधान लिकमा आउने सम्भावना देखिन्छ, होइन।
देखिन्छ।
यसरी नै अहिले तपाईँको चाहिने आउने चुनावसम्मको लागि मात्रै हाम्रो म्यान्डेट हो, यो चुनाव गराएर छोड्छु भन्ने हिसाबले यिनीहरू जान सक्यो भने चुनाव मैले देखाएको छु, लोकतान्त्रिक व्यवस्थामा चुनाव अपरिहार्य हो, चुनाव लोकतन्त्रको मुटु हो, होइन। चुनावबाट नै लोकतान्त्रिक व्यवस्था पुनर्स्थापना हुने सम्भावना देखिन्छ, होइन। तर चुनाव हुने चुनाव होइन जस्तो मलाई लाग्छ। यसको अहिले सरकारको एक्टिभिटी, दलहरूको एक्टिभिटीहरू, जेनजी मुभमेन्टका अगुवाहरूको एक्टिभिटी हेर्ने हो भने यो चुनाव चाहिँ जहाँसम्म लाग्छ तोकिएको मितिमा चुनाव हुन सक्दैन, अनन्तकालमा जान सक्ने सम्भावना देखिन्छ। यो अनन्तकालमा जान सक्ने सम्भावना भनेको नै देशलाई अस्थिर बाटोमा लैजानु हो जस्तो मलाई लाग्छ।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेसँग सम्बन्धित मुद्दामा आज हिजो हुने भनेको सुनवाई स्थगित भएको छ। रवि लामिछानेले भनेका छन्, बिगो बमोजिमको रकम बुझाएर बाहिरै बसेर मुद्दा पुपक्ष गर्न पाऊँ भन्दै रवि लामिछानेले दिएको निवेदनमा सुनवाई भएन। कसरी हेर्नु भएको?
अब यो मैले देखेको कुरो के छ भन्दाखेरि अब अहिले आन्दोलन कहाँ अलि अगाडि पुगिसकेको छ, राजनीतिक कोर्सहरू धेरै अगाडि बढिसकेको स्थिति छ।
रिक्तता फिलिङहरू छन्। अब अदालतमा भएका केही व्यक्तिका फाइलहरू मुद्दा अगाडि जाने, मुद्दा पछाडि छर्ने, पूर्वपक्षका लागि चाहिँ मलाई चाहिँ यो त्यसको विरुद्धमा मैले अदालत पाऊँ भन्नुपर्ने कुराहरू, यी कुराहरू पछि न्यायालयले जे गर्छ त्यसैतिर जानुपर्छ। यो न्यायालय विशुद्ध न्यायालयको काम हो, अदालतले जे गर्छ त्यही अनुसार जानुपर्छ, त्यो पार्ट त्यतातिर तुर्याउँ। अब रह्यो यतातिरको कुरो के भन्नुहुन्छ भने दुर्गा प्रसाईं एकातिर राजनीतिक दलहरू, एकातिर सरकार र जेनजी का अगुवाहरूको भूमिका बारेमा होइन। त्यसै गरेर नेकपा विप्लव माओवादीले पनि दल दर्ता गरेको छ, यो विप्लव चुनावमा भाग लिएको थिएन, अब चुनावी प्रक्रियामा आउने पनि भनिरहेको छ। त्यसै गरेर रेशम चौधरीले पनि नयाँ पार्टी खोलेर दर्ता गरेर अगाडि आएका छन्। पहिचानवादी नेता हुन् रेशम चौधरीले, उनले पनि पहिचानको अगुवाईको निमित्त एउटा पार्टी खोलेर राजनीतिक दल दर्ता गराएर निर्वाचन आयोगमा दर्ता गराएका छन्। सबै दलले निर्वाचन आयोगमा दल दर्ता गर्ने प्रक्रिया पनि अगाडि बढाएका छन्। भने यो बेलामा यो यस्तो एकदमै सङ्क्रमण अवस्था छ। यो सङ्क्रमण अवस्थामा झन् सङ्क्रमण हुने कामहरू राजनीतिले गराउने कि र यसले संवाद थालनी गरेर दुर्गा प्रसाईले आन्दोलन गरिरहेका छन्, भोलि अरूले आन्दोलन गर्न सक्छन्, भोलि चाहिँ विप्लव माओवादीले गर्न सक्छ, अरू तराईवादी दलहरू छन् उहाँले पनि गर्न सक्नुहोला होइन। यी आन्दोलनकारी गर्ने सक्ने देखिएका चाहिँ एउटा चाहिँ के अरे चाहिँ अभियानहरूलाई सरकारले समयमै बुद्धि पुगाएर वार्ताको टेबलबाट राजनीतिक समस्याको समाधान गर्नुपर्छ भनेर वार्तामा बोलाउनुपर्छ। दुर्गा प्रसाईलाई पनि वार्तामा बोलाएर उसका मागहरू के छन् त, कसरी संशोधन गर्न सकिन्छ, कसरी यो यही नयाँ संविधान बनाउने स्थितिबाट यसलाई सुधार गर्न सकिन्छ कि यही संविधानमा पुनर्लेखन गरेर गर्न सकिन्छ कि भन्ने कुरालाई अन्तर्नजार गरेर सरकारले वार्ताको टेबलबाट उहाँलाई बोलाउनुपर्छ। वार्ताको टेबलबाट सरकार को पनि भाग्नु हुँदैन। यसको निमित्त सबै शक्तिहरू एक ठाउँमा आउनुको विकल्पै छैन,
यदि सरकारले अझै पनि चुप लाएर बस्यो, मौन बस्यो भने यो सरकार पनि धेरै दिन छैन,
चल्दैन। यो सरकार किन भन्नुहुन्छ भने यो सरकार चाहिँ out of box, out of संविधानबाट बनेको सरकार हो होइन। हिजो सेक्युरिटी पोलिसी, सुरक्षा नीति र परराष्ट्र नीतिमा गम्भीर चाहिँ एउटा चाहिँ शङ्का उत्पन्न भएको छ, लगभग फेलै भएको स्थिति छ। सुरक्षाका निकायहरूको मनोबल गिरेको छ, उनीहरूलाई चाहिँ त्यो मनोबलबाट अगाडि आउनु बढाउनु पर्ने स्थिति देखिएको छ। अनि त्यसपछि आएर चाहिँ सरकारले चाहिँ नि राम्रो काम गर्न सकेन भने जनताका मागहरू त छरपष्ट रूपमा अगाडि आइरहेका छन् नि। ती छरपष्ट रूपमा अगाडि आएका जनताका मागहरू, जनता आकाङ्क्षाका मागहरूलाई राष्ट्रियता, राष्ट्रवाद, राष्ट्रको स्वाधीनता, राष्ट्रको अखण्डतालाई चाहिँ रक्षण राख्नको निमित्त कोही न कोही समूह त सडकमा आउँछ, स्वाभाविक कुरो हो। तर शान्तिपूर्ण तरिकाले सौहार्दपूर्ण वातावरणमा आफ्ना जायजाहरू माग राख्न पनि जो कोहीलाई अधिकार छ, त्यो अधिकार दुर्गा प्रसाईलाई पनि छ। तर त्यसो नगरोस्, सरकारले समयमै वार्ता टोली गठन गरेर वार्ताको टेबलमा ल्याएर दुर्गा प्रसाईका मागहरूलाई पनि सम्बोधन गरेर जानुपर्छ, जेनजी भाइ बहिनीका मागहरूलाई सम्बोधन गरेर जानुपर्छ। राजनीतिक दलको चाहिँ दलको त आवश्यकता के हो त अहिलेको अवस्थामा? दल विहीन भएर चाहिँ राज्य अगाडि जानै सक्दैन। ती दलै हुन्, काङ्ग्रेस, एमाले, माओवादी सबै राप्रा सबै पार्टी नै हुन्। यी पार्टीहरूलाई पनि राजनीति गर्ने वातावरण कसरी बनाउन सकिन्छ, उनीहरूका जनचाहना के छन् भन्ने कुरा पनि बनाउँछ। र यी राजनीतिक दलका नेताहरूले पनि आफ्नै उनीहरूकै कारणले गर्दाखेरि देश स्थिति सिर्जना भयो। अझ पनि हामी हुङ्कार लिएर अगाडि जाने हो भने हामी झनै सिद्धिन्छु भन्ने उनीहरूमा पनि सबक सिकियोस्। यो राजनीतिले सबक सिकाइसकेको छ, नेपाली कङ्ग्रेसभित्र, नेकपा एमालेभित्र, माओवादीभित्र, सबै पार्टीभित्र सबक सिकाइसकेको स्थिति छ।
नेतृत्व सुधारिएर आओस्।
त्यो सुधारेर आउनु पर्यो। सुध्रेन जबरजस्ती तरिकाले मेरो गोरुको 12 टक्का भनेर त्यो राजनीतिक दलहरूभित्र पनि दोस्रो तहका नेता, तेस्रो तहका नेताहरूभित्र पनि जुन किसिमको चाहिँ एउटा गिरोह, तस्कर, माफियाहरूको चाहिँ एउटा उठान र पठान गर्ने प्रवृत्तिहरू त्यहाँभित्र गम्भीर छ, षड्यन्त्र छ। त्यो पनि सुधार गरेर तपाईँ राजनीतिक दलहरू सचेर आउनुहोस्। दलको विकल्प दलै हो। नेपाली काङ्ग्रेसले जनताको जनचाहना लिनको लागि आफू सुध्रेर आउनुपर्छ। अहिले देखिएका पात्रहरूको बारेमा बजारमा के छ, नेपाली काङ्ग्रेसका नेताहरूभित्र बजारमा के छ? कोही कसैको गुट होला, कोही कसैको गुट होला, जनताले बुझेको गुट के हो भन्ने बुझ्ला। त्यसै गरेर नेकपा एमालेभित्र पनि अहिलेका देखेका नेताहरूको हरकत के छ भन्ने जनताले बुझेका छन्। त्यसै गरेर नेकपा माओवादी केन्द्रलाई झनै झनै चुनौतीहरू छ, अहिले गम्भीर चुनौतीहरू छ नेकपा माओवादी केन्द्रले। 10 वर्ष जनयुद्ध गरेर अगाडि आएको पार्टी 17,000 मान्छेको बलिदानीबाट आएको बनिएको जाने संविधान, यो संविधान अहिले छैन। अहिले यो संविधान आएर 17,000को बलिदानीबाट तिलाञ्जली दिएको स्थिति देखिरहेको छ। यो संविधान बचाउने कि यो संविधानले काम गरेन, यसलाई पुनर्लेखन गरेर नयाँ तरिकाले अगाडि जाने भन्ने एउटा किसिमको जाने एउटा ट्रान्जिट गर्न जरुरी छ नेकपा माओवादी केन्द्रले। त्यसको श्रेय लिने हो भने नेकपा माओवादी केन्द्रलाई गम्भीर चुनौतीका पहाडहरू छन्। ती चुनौतीका पहाडलाई सम्भावना डाइभर्ट गर्नको निमित्त नेकपा माओवादी केन्द्रले पनि राष्ट्रवादी शक्तिको रूपमा कसलाई ल्याउने त? विभेद गर्ने राष्ट्रतालाई विभेद गरेर जाने होइन, संवादमा बोलाउनुहोस्, सहकार्य गरौँ सबै दलहरूसँग। हिजो सरकार हुने, सरकार बाहिर रहने सबै दलहरूसँग संवाद गरेर स्पेस दिएर अगाडि जाने वातावरण बनाउन सक्ने अझ पनि प्रचण्डले एउटा जाने इनिसिएटिभ लिने ठाउँ छ।
माधव नेपालसँग पार्टी एकता गर्ने भन्ने कुराहरू पनि आइरहेछ।
त्यो पार्टी एकता, पार्टीको नेतृत्व पुस्तान्तरण गर्नुपर्छ। त्यसपछि आएर हामी यो गऱ्यो भने जनताले हामीलाई पत्याउला भन्ने कुरा उहाँले सोच्नु भएको छ भने दलले यो गलत हो। नेपाली कङ्ग्रेसले पनि पुस्तान्तरको अभियानबाट युवा नेतृत्व लिएर चुनावमा जान्छु भनेर भन्ने कुरा पनि वाहियात कुरा हो। यो अहिले जटिल परिस्थिति हो।
भनेपछि युवाले नेतृत्व गर्न सक्दैन
युवा सबै समूहको नेतृत्व गर्ने सबै समूहले हो नि, युवाले पनि नेतृत्व गर्नुपर्छ, हिजोका चाहिँ मेच्योर चाहिँ पर्सनालिटी पनि गर्नुपर्छ, सबैको युवा नेतृत्वको आकाङ्क्षा ज्येष्ठ नागरिकमा हुँदैन, युवाले मात्र हुँदैन।
थियो, त्यही भएर त जनताले 35-35 वर्षसम्म विश्वास गर्यो त, तर देशै लुटेर खायो त।
हिजो वृद्ध पुस्ताहरू, युवा पुस्ताहरू, सबै पुस्ताको सम्मिश्रणबाट बनेका पार्टी होइनन् भने सबैको त्यतिको दायित्व छैन।
अनि अझै पनि हजुरलाई विश्वास छ कि ती बुढाखारा नेताहरूबाट देश बन्न सक्छ अथवा पार्टीलाई नेतृत्व गर्न सक्छन् भन्ने अझै पनि विश्वास छ?
होइन, म तपाईँलाई फ्याक्ट फाइन्डिङ भन्ने चाहन्छु। नेपाली कङ्ग्रेसभित्र शेरबहादुर देउवा सभापति, उपसभापति, महामन्त्री, सहमहामन्त्री, पदाधिकारी छैनन्। सबैको सम्मिश्रणबाट बनेको एउटा चाहिँ कलेक्टिभ लिडरसिपबाट सञ्चालन गरेको नेपाली काङ्ग्रेस पार्टी थिएन। अनि त्यो कलेक्टिभ, तर त्यसको कार्यकारी
लिडरसिप त गरे, तर आफन्तहरूमाथि मात्रै गरे। श्रीमतीलाई हारेकी वडा अध्यक्ष जित्न नसक्ने श्रीमतीलाई चाहिँ परराष्ट्र मन्त्री बनाइयो, त्यही नै होइन त फाइदा, त्यही नै होइन।
होइन, त्यहाँ कलेक्टिभ लिडरसिप थियो नि, सबैको दोष हो नि।
होइन,
राम्रो काम गरेपछि राम्रो,
देश बिगार्ने भनेकै आर्जु देउवाले भनेर आरोप लाउँछन् नि,
त्यो आरोप लगाउनेहरूले लगाउँछन् होइन।
तर देखेको पनि त त्यही नै देखियो नि, छर्लङ्गै देखियो नि।
उहाँको होइन, मैले देखेको कुरो पूर्व परराष्ट्र मन्त्री, नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य, उहाँ चाहिँ यो जेनजी आन्दोलनबाट घाइते हुनुभएको छ, उहाँको शीघ्र स्वास्थ्य लाभको कामना गर्छौँ। त्यसै गरी सभापति, पार्टीको नेपाली कङ्ग्रेसको सभापति घाइते हुनुहुन्छ, उहाँको उपचार र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु।
35-35 वर्षसम्म के अरे 35-35 वर्षसम्म यिनीहरूले चाहिँ राज्य चलाए, एकैछिन 35-35 वर्षसम्म यिनीहरूले राज्य चलाए, देशमा कायापलट गर्छौँ भने, राजा फाले देशमा कायापलट गर्छौँ भने, यिनीहरूले अहिले रुगाखोकी लाग्दा यिनीहरू कहाँ छन् उपचार गर्न?
तर उहाँको योगदान होइन, उहाँको योगदानलाई
कहाँ पुगेका छन्? नेपालमा छैन त्यो हस्पिटल, यिनीहरूको उपचार हुने हस्पिटल नेपालमा छैन।
मैले यस्तो छ, अब उहाँ घाइते हुनुभएको छ, उहाँको स्वास्थ्य के अरे 10-12 वटा टाँका लागेको छ भन्ने सुन्नमा आएको छ होइन। उहाँको चाहिँ नेपालमा उपचार हल्का ठिक भएको छ र कम्प्लिटली उपचार हुन सकेको छैन, बाहिर जान सुझाव डाक्टरले दिएको अनुसार उहाँ बाहिर स्वास्थ्य उपचार हुन्छ। उहाँको स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। उहाँका राम्रा कामहरू,
गरिब दुखीले नेपालमै धरी उपचार गर्न पाइरहेका छैनन्। त्यत्तिकै
उहाँले गरेका राम्रा काम, परराष्ट्र मन्त्री हुँदाखेरि गरेका राम्रा कामहरू, त्यसपछि पूर्व प्रधानमन्त्री पाँच पाँचचोटि प्रधानमन्त्री भएको नेतृत्व, लोकतान्त्रिक व्यवस्थाबाट ठुलो योगदान दिएर अधिकार दिएर जनतालाई अधिकार दिएर यहाँ आउनुभएको नेताको मूल्याङ्कन जनताले गर्लान्।
आर्जु देउवाले परराष्ट्र मन्त्री हुँदा चाहिँ के के राम्रा काम गरिन् ल सुनाइदिनुहोस् न ल।
म त्यतातिर जाँदैन, व्यक्तिपछि जाँदैन। नेपाली कङ्ग्रेसको सरकार, नेपाली कङ्ग्रेसका नेताहरू, नेकपा माओवादी केन्द्र, नेकपा नेताहरू सबै नेताहरू आफ्नो ठाउँमा अब्बल हुनुहुन्छ। तर मुलुकको निमित्त, राष्ट्रको निमित्त ती दलहरूले अगुवाई गर्ने नेताले कामै गरेन भन्ने मेरो आरोप चाहिँ हो होइन।
हो,
आरोप चाहिँ काम गर्न सकेनन्, उहाँले चाहिँ जनताको पक्षमा कामै गर्न सक्नु भएन। काङ्ग्रेसले पनि गरेको छ नगरे होइन, लोकतन्त्रको लागि प्रजातन्त्रको लागि लडेर यहाँसम्म पुगाएर आज हामी यहाँ बनाइरहेका छौँ।
आफन्तको लागि, आसेपासेको लागि
त्यसै गरेर नेकपा एमाले पनि नेतृत्वले पनि लोकतन्त्र प्रजातन्त्रको लागि गरेको छ। त्यसै गरी नेकपा माओवादीले बलिदानीको राजनीति गरेर 17,000 मान्छेहरू मरेर द्वन्द्व सिर्जना भयो, त्यो द्वन्द्वबाट बलिदानीबाट संविधान आएको, सबैको आफ्नो कन्ट्रिब्युसन छ दलको। तर कन्ट्रिब्युसन हुँदा हुँदा पनि जनताको पक्षमा काम गर्न सकेन। देश भ्रष्टाचारले चरणमा डुब्यो, देश बेरोजगारीले चाहिँ डुब्यो, युवा विहीन देश भयो, देशको अर्थतन्त्र सबै चम्लामडुमा डुब्यो, यो राजनीतिले काम गरेन भनेर जनविद्रोह भएर यो स्थिति आएको हो नि त। त्यो सबक त सिकेन दलहरूले। अब त्यो सबक सिकेर पहिलो पुस्ताका नेता, दोस्रो पुस्ताका नेता, तेस्रो पुस्ताका नेताहरूले आफूलाई रूपान्तर भएर मुलुक अहिले जटिल अवस्थाको मुलुकलाई निकास दिनको लागि निमित्त यो दलको चाहिँ आन्तरिक कलहभन्दा पनि दलभन्दा माथि बाहिर रहेर सहमति सहकार्य र एकताको भावनाबाट अहिले राष्ट्र डुबेको अवस्थामा, राष्ट्र जलेको अवस्थामा एक ठाउँमा आउनुपर्ने बेला हो।
हो।
त्यो एक ठाउँमा छिटोभन्दा छिटो अगाडि आएर राष्ट्रको समस्या के हो त भन्ने बारेमा संवाद थालनी गर्न दलहरू पनि अगाडि आउन अनुरोध गर्न चाहन्छु।
हस्, यहाँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद। यहाँले पनि करेन्ट पोलिटिकल इस्यु र प्रायः गरेर दुर्गा प्रसाईले आन्दोलन गर्ने विषयवस्तुका बारेमा मेरा कुरा राख्ने अवसर दिनुभएकोमा यहाँलाई धन्यवाद। नमस्कार।